बेला चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ हामीले जेलभित्र हाल्ने प्रबन्ध मिलाउनु पर्ने हो, तर सरकारमा गइसकेपछि किन भाका फेरिँदैछ भन्ने। आज भ्रष्टाचारीहरू त्यहाँ पुग्दाखेरि चाहिँ के शुद्ध हुन्छ त अब उनीहरू? आज फेरि त्यही भ्रष्टाचारीहरूलाई चाहिँ बीजेपीमा भित्राउँदैछ। अनि भित्राउँदै गएपछि चाहिँ अब के बीजेपीमा पसिसकेपछि त्यो प्रधानहरू दूधले नुहाएको जस्तो होला, गङ्गा स्नान गरेर आएको जस्तो हुन्छ? त्यसर्थ सरकारले के भन्ने गर्थ्यो भन्दाखेरि राज्यमा टिएमसी सरकार भएकोले गर्दाखेरि हामीले केन्द्रले भने जस्तो सोचेको जस्तो काम गर्नु सकेको छैनौँ भनेर भन्नुहुन्थ्यो भनेदेखि अब त राज्यमा पनि सरकार कसको भन्दाखेरि बीजेपीको सरकार आयो। अनि दार्जिलिङमा पनि तिनैवटा हाम्रो जिटिए क्षेत्रको तिनैवटा सिटमा विजय प्राप्त गरे। अनि तराईको पनि दुईवटा सिट, पाँचवटा गोर्खा हाम्रो एमएलएहरू पनि तयार भयो। अनि हामीले आशा गरेको थियौँ कि अवश्य पनि गोर्खाहरूले न्याय पाउँछ भनेर। अझै पनि आशावादी चाहिँ छौँ। किन भन्दाखेरि यो सरकारले चाहिँ काहीँ न काहीँ डबल इन्जिन सरकारले चाहिँ हामीलाई वचन दिएको हो नि त कि हामी तपाईँहरूको निम्ति काम गर्छौँ, तपाईँहरूको आइडेन्टिटीको लागि हामीले काम गरेको हुन्छौँ भनेर उहाँहरूले वचन दिनुभएको थियो। त्यसलाई अझै पनि आशावादी छौँ। तर हामी यहाँनिर चाहिँ के एउटा डर पैदा हुँदैछ हामीलाई भन्दाखेरि चाहिँ अब यो सरकार त गठन भयो, नमागी त सरकारले दिँदैन होला, माग्नेहरू पनि तयार हुनुपर्ने हो। अपोजिसन चुपो लागेर छ, अनि जो सरकारमा पुग्यो उहाँहरूले हामी तयार छैनौँ भन्दैछ। यहाँनिर एक प्रकारको डर। अनि अर्कोपट्टि पार्टी विस्तारमा हेर्दाखेरि चाहिँ हामी हेर्नुहोस्, पार्टी छोड्नु अनि अर्को पार्टी जोइन गर्नु उहाँहरूको नितान्त व्यक्तिगत कुराहरू हो, हामीलाई त्यसमा भन्नु केही पनि छैन। तर हिजो अस्ति हामीले देख्यौँ कि 4 अक्टोबरको दिन, अरू त छोडिदिनुहोस्, हेर्नुहोस् है, भ्रष्टाचारै भ्रष्टाचार छ, सबैलाई थाहा छ। तर उताङ्गो भर्खरै भएको एकदम सबैलाई थाहा भएको 4 अक्टोबरको दिन जुन पहिरो गयो, भीषण बाढ आयो होइन, पहिरो आएर दुनियाँ बर्बाद हुँदाखेरि एउटा कुरो चाहिँ के भएको थियो भन्दा ग्राम पञ्चायत प्रधानहरूले ठाउँ ठाउँमा, गाउँ गाउँमा, वार्ड वार्डमा मिलेर चाहिँ पैसा एकजना एउटा ढुङ्गा पनि नझर्ने, आँगनमा ढुङ्गा पनि नझर्नेहरूकोमा चाहिँ पैसा 60-60 हजार रुपियाँ पस्यो। अनि 10-10 हजार रुपियाँ पञ्चायत मेम्बरहरूले मागेको त प्रमाण पनि छ। अनि ती प्रमाणित उहाँहरू त आरोपी मात्रै होइन, प्रमाण हुँदैछ कि उहाँहरूले चाहिँ 10,000 लिएर चाहिँ काम गर्दैछ भनेर। अनि आज फेरि त्यही भ्रष्टाचारीहरूलाई चाहिँ बीजेपीमा भित्राउँदैछ। अनि भित्राउँदै गएपछि चाहिँ अब के बीजेपीमा पसिसकेपछि त्यो प्रधानहरू दूधले नुहाएको जस्तो होला, गङ्गा स्नान गरेर आएको जस्तो हुन्छ कि अब बीजेपीसँग मिलेर फेरि अझै बेसी घोटाला गर्ने त? हामीले चाहिँ आशा गरेको थियौँ यो डबल इन्जिनको सरकार आइसकेपछि त्यो मुद्दा अलिकति लु टाइम लाग्ला नि त, 6-7 महिना समय लाग्न सक्छ। तर यो भ्रष्टाचार विरुद्ध जुन एउटा हाम्रो मुहिम थियो, त्यो मुहिममा चाहिँ कता न कता हामीले आशा गरेको थियौँ। अनि अहिले पनि हामी भन्न चाहन्छौँ, किन भन्दाखेरि 4 अक्टोबरको जुन पहिरो पीडितहरूको न्यु गरेर चाहिँ यहाँनिर लुटमार मचाउने काम भयो, यसको विरुद्धमा त हामी आइजेजिएफ अनि बीजेपी पनि हो नि त। त्यति बेला चाहिँ हामी गएर चाहिँ ब्लक ब्लकमा गएर डेपुटेसन दिनेहरू त केही भ्रष्टाचार भयो यहाँनिर एउटा ढुङ्गा पनि नझर्नेहरूले चाहिँ उनीहरूको नाममा चाहिँ प्रधान अनि मेम्बरहरूले पैसा हालेर खायो भनेर चाहिँ हामीले विरोध गरेको हो। आइजेजिएफ मात्र होइन, बीजेपी पनि हो नि त। अनि आज म तपाईँको एउटा उदाहरण म भन्न चाहन्छु, जस्तै के हो भन्दाखेरि कैजली ग्राम पञ्चायत धाँधली भएको हो यो विषयमा। अनि त्यो धाँधली हुँदाखेरि हिजो अस्तिको दिन मैले के देखेँ, कैजली ग्राम पञ्चायतकै प्रधानलाई चाहिँ फेरि खदा लगाएर बीजेपीमा स्वागत गरियो। अनि उहाँको बयान पनि हामीले सुन्यौँ कि उहाँले के भन्नु हुँदै थियो भन्दाखेरि उता बस्दा जनताको काम गर्नु पाएनौँ हामीले, होइन, भेदभाव थियो। अरे कलम तपाईँको हातमा थियो, पावर तपाईँको हातमा थियो, चौकी तपाईँको हातमा थियो, कसरी काम गर्नु भएन? त्यो गाउँ गाउँमा जसको घरमा एउटा ढुङ्गा पनि झरेको थिएन उसको फोटो कहाँबाट ल्याउनु भयो? के सभासदले पठाएको हो उसको पहिरोको फोटो? के उसको इन्कम सर्टिफिकेट सभासदले बनाएको हो? उसको इन्कम सर्टिफिकेटमा त प्रधानको साइन छ होइन त। अनि तपाईँले कसरी काम गर्नु भएन? आज हामी के भन्न चाहन्छौँ भनेदेखि हेर्नुहोस्, यहाँनिर भ्रष्टाचार विरुद्ध हामी सबै एक हुनुपर्छ भन्ने छैन। म चाहिँ कहीँ आइजेजिएफले मात्रै काम गर्छ भनेको होइन, हामी सबै मिलेर काम गर्नुपर्ने हो। यति बेला चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ हामीले जेलभित्र हाल्ने प्रबन्ध मिलाउनु पर्ने हो, तर सरकारमा गइसकेपछि किन भाका फेरिँदैछ भन्ने।